चाहिँ क्लिन चिट दिन्छ भन्दैछन्, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला कुरो त के हो भने जिल्ला अदालतमा परेका मुद्दाहरू जिल्ला अदालतबाट राखिएका ढलौटीमा छुटेका अथवा चाहिँ नि त्यहाँ चाहिँ विचाराधीन मुद्दाहरूलाई जाने पाटो भनेकै उच्च हो। र उच्चमा गइसकेपछि उच्चले के गर्छ, उच्चमा के हुन्छ भन्ने सवालमा अधिकांश मुद्दाहरू जिल्ला सदर हुन्छन् र केही त्यस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई चाहिँ के हुन्छ भने उच्चले फेरि पुनरावलोकन गरेर त्यसलाई चाहिँ जिल्लाको मुद्दालाई चाहिँ मान्दैन।
हजुर। हो। तर कतिले रविका हजुर
र कतिपय मुद्दाहरूलाई फेरि यसरी हेर्न सकिन्छ,
हजुर
त्यो मुद्दा चाहिँ जिल्ला सदर या त जिल्ला बदर भन्ने भन्दा पनि मुद्दाको प्रकृतिलाई पनि महत्त्व दिन्छ र त्यसलाई पनि महत्त्व स्थानमा राख्छ।
कतिले भन्दछन् रवि लामिछानेले अब क्लिन चिट पाउँछन् भन्ने कुरा पनि गरिरहेछन् के रवि लामिछानेलाई चौतर्फी पेलियो, अब उच्च अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, किनकि तीन तीन जिल्लामा चाहिँ उहाँको बहस भइसकेको छ, तरौटीमा निस्किसक्नु भएको छ।
हजुर हजुर
यी आधारहरूले हेर्दाखेरि पनि अहिलेसम्म ठोस प्रमाण भेटिएको अवस्था छैन भन्ने विश्लेषकहरूको भनाइ छ भन्दा रवि लामिछानेले अब यताबाट कि त साधारण तारिकमा छुट्टिन्छन् होइन, नत्र भने उनी चाहिँ क्लिन चिट नै पाउँछन् भन्ने अवस्था छ।
हजुर हजुर। होइन नि, यस्तो अबको जुन तिनवटा अदालतको विषयमा भन्दा पनि आज अहिले भइरहेको बहस चाहिँ कहाँको हो त भन्दा कास्की जिल्ला अदालतले मागेको 65 लाख ढलौटी मेरो यो अनुचित भयो र चाहिँ म अन्यायमा परेँ, मलाई न्याय उच्चले दिनुपर्छ भनेर त्यो ढलौटी बदर गराइपाउँ भनेर उच्च जाने हो।
हजुर। हो हो हो
उच्च जाने सवालमा अब उच्चले गर्ने फैसलाको सवालमा र उच्चले बोल्ने सवालमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ र के कुरालाई बढी प्राथमिकतामा राख्नुपर्छ भने उच्च अदालतले गर्ने निर्णय र उच्च अदालतबाट हुने निर्णयलाई हामीले प्रतीक्षा गर्दै रवि लामिछाने सहकारीसँग जोडिएको कुनै पनि विषयवस्तु नदेखिएको कारणले उच्चले जहाँसम्म लाग्छ अर्को आफ्नै फैसला होला।
हजुर। तपाईँले देखिएको संलग्नता देखिएन भन्नुभयो होइन, आधारहरू थोरै भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर हजुर हजुर
कति दर्शकहरूलाई थाहा छ, तर कति दर्शकहरूलाई अझै पनि थाहा छैन कि रवि लामिछानेलाई यो साँच्चीकै सहकारी ठगेकै होला सबैले भन्छन्।
हजुर।
3-4 महिनादेखि रवि लामिछाने रवि लामिछाने सहकारी ठग भन्छन् होइन, साँच्चीकै ठगे होला नि कि भन्दै प्रश्न पनि गरिरहेछन् क्या सर्वसाधारणहरूको बुझाइमा त्यो परिरहेछ, भनिदिनुहोस् त।
सुन्नुहोस् न, सबैभन्दा पहिला चाहिँ के हो भने सहकारी सञ्चालक नभएका कारणले सहकारी ठग होइनन्, सहकारीका कर्मचारी पनि नभएका कारणले त्यहाँ पनि उनी दोषी होइनन्, ठग होइनन्।
हो
र तेस्रो चाहिँ त्यो सहकारीको एउटा उपसमिति हुन्छ जो लोन दिने र लोन लिने, त्यो पनि नभएको कारणले त्यहाँ पनि उनी भागीदार छैनन्।
छैनन्।
मात्र नभएर रवि लामिछानेको यति पैसाको भागीदार, यति पैसा छ, यति चाहिँ उनले चाहिँ अपचलन गरे भन्दै गरेको शब्दमा पनि त्रुटि छ। किन छ त्रुटि भने सहकारीले लोन दिँदाखेरि सेयर फर्म भर्नुपर्छ, सदस्य नबनी सेयर लिन पाइँदैन, सदस्य र सेयर नलिएको मान्छेलाई त्यो सहकारीको सदस्य मान्न पाइँदैन। कानुनले भने नि त, मैले भने होइन नि त। त्यो व्यक्तिलाई लोन दिने अधिकार कोसँग छ? अधिकारै छैन।
छैन।
कसले दियो लोन? त्यो दिनै नपाउने लोन कसले स्वीकृति गर्यो? अर्को तेस्रो त्रुटि छ र त्यस कारणले चाहिँ उच्चमा हजुर
तपाईँ त्यसो भए अधिकारै नभएको भए कसरी गयो त पैसा?
हो, त्यसलाई म अझ क्लियर पार्न चाहँदैछु। उच्चले त्यो आधार टेक्दाखेरि अझ रविले न्याय पाउनुहुन्छ भन्ने एउटा आधार छ भने अर्को चाहिँ हामीले फेरि एउटा कुरो के बुझ्नुपर्छ भने रवि लामिछानेको मुद्दाको सवालमा आम नागरिकले, आम जनसमुदायले जुन जिज्ञासाका साथ हेरिरहेका छन्, 40-44वटा संस्थाका 88 अर्ब पैसा डुबेका बचतकर्ताहरूलाई दिमागमा के छ भने सर्वस्व सहकारी डुबाउने भनेको रवि हो, सबैको पैसा खाने भनेको रवि हो, रवि बाहेक अर्को चाहिँ पात्र छैन, रवि त एउटा ब्रान्ड हो, त्यो सहकारी ठगी गर्ने ब्रान्ड नै रवि हो भनेर जस्तो खालको बजारमा हल्ला चलाइएको छ नि, त्यो हल्ला चाहिँ निराधार हो, बेमतलबको हो।
हजुर। हजुर। हो हो, त्यही छापरे छ अहिले। हो।
किनकि सहकारी सञ्चालकै थिएन, सहकारी ठगी नै भएन, सहकारीको ऋणै लिएको छैन, अर्को ठगी भएन। रह्यो अब 88 अर्ब कि 1 अर्ब, 40 सहकारीको कुरो छ। यहाँ चाहिँ 2-5वटा सहकारीले मुद्दै हाले हो, 2-5 जिल्लामा मुद्दै हाले हो। अस्ति
के यिनी सहकारीहरूले यसरी हजुर
एकछिन, अस्ति जुन थुनेको बेलामा 90 दिन 84 दिनका दिन ढलौटीमा छुटे नि। मैले त त्यही दिन ढलौटीमा छुट्नुभन्दा अगाडि एकछिन अगाडि भनेको थिएँ, जसरी भए पनि रविलाई अहिले दोषी करार गर्न सक्दैनन्, ढलौटीमा आउने हो भनेको थिएँ त। हो, एकछिनपछि त ढलौटीमा छुटे नै।
छुटे
त्यहाँको न्यायाधीशले फैसला गर्नुभन्दा अगाडि बोल्ने र अथवा अगाडि भन्न सक्ने भने त मैले पनि त अध्ययन त गरेँ होला नि त, मलाई पनि त जानकारी होला नि त।
हो। के त अब सहकारी पीडितहरूले के पैसा पाउनको लागि प्रहरीमा उजुरी गर्नुपर्ने, मुद्दा लड्नुपर्ने हो? के छ मुद्दा लडेर यिनीहरूले पाउँछन्?
एउटा सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने सहकारी पीडितहरूले गएर चौकीमा उजुर गरेर पैसा आउँदैन, सञ्चालकलाई लगेर थुनेर पैसा आउँदैन। सञ्चालकलाई लगेर थुन्यो भने ऊ जेल बस्छ नि।
त्यसो भए रबि लामिछानेको केसमा के हुन्छ?
हो,
रबि लामिछानेको के रवि लामिछाने जेल होइन
रवि लामिछाने ती पर्दै पर्दैनन्, सहकारीसँगै पर्दैनन्।
होइन, सहकारीमै डामेको छ त अहिले त।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने हामीले चाहिँ कम्तीमा बुझेको कुरा क्लियर गरौँ न। रबि लामिछाने सहकारीमा, सहकारी पीडितको सवालमा र सहकारी ठगीको सवालमा बहसै हुँदैन, तर्कै हुँदैन, तर्कै गर्नु पर्दैन।
त्यसो भए अदालतमा बहस चाहिँ के को भइरहेछ, तपाईँको बुझाइ के छ?
अहिले अदालतमा बहस त यसरी बुझ्नुपर्छ नि, ऊ दिनेश त्रिपाठीले गरेनन् काङ्ग्रेसको खोल ओढेर चाहिँ नि भिडमा आएर नाटक,
कुटाइ पनि खाए
बारमा सुन, बारमा चाहिँ दिनेशलाई यहाँ यो के को रमिता हो, यो बन्द गर भनेर चाहिँ मिडियामा अन्तर्वार्ता दिँदा दिँदै चाहिँ नि अर्को अधिवक्ताले चाहिँ निक्ल भनेको छैन।
छ।
अर्को चाहिँ पूर्व न्यायाधिवक्ताहरूले चाहिँ यो चाहिँ ऊ चाहिँ साह्रै चाहिँ बदनियत भयो, वकिलहरूको यस्तो यस्तो कर्महरू चाहिँ गर्नु भएन भनेर त्यहाँ चाहिँ विज्ञप्ति निकालेको छैन। त्यसले के प्रश्न हुन्छ भने नि, उनीहरू त त्यही विषयमा आफ्नो जीवनकाल जुन 40 कटाएर आएका हुन् नि त, होइन र?
हो।
उनीहरूले आफ्नो जीवनकाल कहाँ कटाए? वकालतमा कटाए।
वकालत पनि कटाए।
ओ ती व्यक्तिले के भन्न भ्याए त भन्दा गलत गरेको छ है, रविलाई अन्याय गरेको छ भने नि त।
त्यसो भए ती वकालत गर्ने व्यक्तिहरूले, ती वकिलहरूले किन रबि लामिछानेलाई हिरासतमै जानुपर्छ, पूर्वपक्ष नै जानुपर्छ, बाहिर छोडिनु हुँदैन भनेर उनीहरूले दबाब दिइरहेका छन्।
कतिजनाले भने,
ती बहस गर्ने वकिलहरूले सहकारी पीडितको पक्षमा सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर बहस गरेर।
एक दुईजनाले भनौँ न, सुन्नुहोस् न, सहकारी पीडितले न्याय पाउनुपर्छ मैले नै बोलिरहेको छु, तर रबि लामिछानेलाई थुनेर सहकारी पीडितले न्याय पाउँछ नि त? सहकारी पीडितको पैसा रबि लामिछानेले चलाएको हो त?
यो बुद्धि ती वकिलहरूलाई किन जाँदैन?
पहिलो कुरो त के भने वकिल कालो कोट सबै
अहिले कालो कोटे भनेर नामाकरण गरिएको छ, सबैजनालाई हेर्नु न, कालो कोटेहरू भनेर।
सुन्नु न, म सुन्नु न, कालो कोट लगाउनेहरू केही पात्र गलत गरे भनेर सबै वकिललाई बदनाम गरेर सबै वकिललाई नमुछौँ।
तर एउटाले गर्दा सबैको सारा सङ्गठनकै बदनाम त गरियो नि।
वकिल त्यही त म क्लियर गर्न चाहेँ के हो भने वकिलले, एउटा वकिलले बदमासी गर्दा सहस्र वकिललाई चाहिँ नि कालो कोटे भनेर जुन नामाकरण गरियो भन्नुभयो नि तपाईँले, र देखिराखिएको छ नि त सामाजिक सञ्जालमा, त्यो चाहिँ के हो भने नितान्त वकिलहरूको एउटा पेसा हो, उनीहरूको धर्म निर्वाह गरे, कतिलाई सहीलाई गलत, गलतलाई सही भन्ने शब्द निकाले होलान्, तर विवेक पुर्याउने काम त कसले गर्नुपर्छ त?
हो,
न्यायाधीशले।
न्यायाधीशले
जे वकिलले भन्यो, जुन अवस्थामा वकिलले बहस गर्यो त्यो अवस्थामा चाहिँ न्यायाधीशले फैसला गर्ने हो र? विवेक त न्यायाधीशसँगै छ नि। उनले बहस गर्न पाउने स्वतन्त्रता थियो, गएर बहस गर्यो एकछिन।
जुन न्यायिक समाजले जुन विज्ञप्ति निकालेको छ त्रिपाठी विरुद्ध, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, हो त्यही त हो त, त्यही त भनिसकेँ त मैले, त्यो अघि नै प्रस्ट्याउन खोजेकै कुरो त्यही हो के न्यायालयलाई हामीले अन्याय गर्नु भएन, न्यायालयले न्याय दिन्छ भनेर हामी खुसी हुनु पर्यो, न्यायालयबाट हामी न्याय पाउँछौँ भनेर आशावादी बन्नु पर्यो।
वकिलहरूभित्रै नै त्यसरी हो।
अनि वकिलले राम्रो बहस गर्छन्, राम्रो पक्षमा चाहिँ बहस गर्छन्, गलतलाई गलत भनेर साबित गर्ने गरी बहस गर्छन् भनेर हामीले बुझ्नु पर्यो। केही कालो कोट लगाउने पात्रलाई लिएर हामीले त्यसको धेरै टिका टिप्पणी गर्नुहुन्न, उसलाई किन भाउ दिइरहने?
तर रवि लामिछानेको केसमा एउटा सरकारी वकिलको कार्यालय नै बन्द गरेर रविकै पछि लाग्नुपर्ने,
त्यो चाहिँ एउटा कुरो के हो भने यो सरकारवादी मुद्दा, मैले बुझेको कुरो चाहिँ के हो भने यो सरकारवादी मुद्दा सरकारको पक्षले थुन्नुपर्छ भन्छ, प्रतिवादी रविको पक्ष भनौँ न, जो रविको पक्षले के भन्छ भने हामीले न्याय पाउनुपर्छ भन्छ।
हेर्नुहोस् त।
त्यो स्वाभाविक कुरो हो।
हो
सरकारवादीले थुन्नुपर्छ भन्यो, विपक्षले हामी वादी र प्रतिवादीका कुरा नहुन्, त्यस कारणले एउटाले थुन्ने अर्कोले छोड्ने कुरो त त्यो दुइटै बहस हुन्छ, आखिरमा त दुइटै वकिल हुन्, जे जे भने पनि हामी दुइटै वकिल हुन्।
हो हो, बहस त भइहाल्छ। हो,
तर समग्रमा हामीले एउटा कुरा चाहिँ के चाहिँ भुल्नु हुँदैन भने न्यायालयमा बसिसकेपछि न्यायाधीशले न्याय दिँदैन भनेर पनि बुझ्नु भएन। वकिलले बहस गर्न गइसकेपछि धर्म काँटा छोएर त्यहाँ चाहिँ तपाईँको त्यसै त्यो गीता छुन लगाएको होइन, त्यसै चाहिँ नि गीता छोएर चाहिँ बोल्न लगाएको होइन भने त्यहाँ चाहिँ हामीले के भन्नु हुँदैन, के गर्नु हुँदैन भने त्यहाँ हामीले अहिले पनि न्यायालयले चाहिँ अन्याय गर्छ कि वकिलले चाहिँ थुन्नको लागि चाहिँ बहस गर्छन् कि भन्ने भन्दा पनि
तर ती तर त्रिपाठीजीलाई के न्याय अदालतमाथि विश्वास नलागेर चाहिँ उहाँ चाहिँ बाहिर आएर मिडियामाथि जुन पोख्नु भएको आक्रोश, तपाईँलाई के लाग्छ?
त्यो सबैभन्दा पहिला चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्रिपाठीजीलाई यो क्यामेराको अगाडि बसेर बोल्ने रोग लागेको छ, अनुहार देखाएर बोल्ने रोग लागेको छ। अन्यथा धेरै वकिल छ नि त, त्रिपाठीजी मात्रै वकिल त होइन, तर धेरै वकिलले बोल्दाखेरि नि रविको विरुद्धमा नि बोले होलान्, रविको पक्षमा नि बोले होलान्, ती कसैले बोलेका छैनन्।
हो हो हो,
हामीले बहस जस्तो शम्भु थापाको मैले एक टुक्रा हेरेको थिएँ कि हामीले बहस गर्नुपर्ने हाम्रो कर्तव्य पुरा गऱ्यौँ, बाँकी भनेको न्यायालयको कुरा भनेको छ
न्यायालय अदालतको कुरा भयो, न्यायाधीशको हातमा भयो।
बस।
अब यतातिर त्यही त्रिपाठीलाई नै मुद्दा हालिए युवाले, स्वतन्त्र युवाले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, हो, त्यो चाहिँ एउटा कुरो के भने नि, यदि कानुन सबैलाई लाग्छ भने, हो सबैलाई लाग्छ भने अदालतले गरेको फैसलामाथि धावा बोल्ने वकिललाई कारवाही गर्नुपर्छ।
अब के त्रिपाठीको केसमा लाग्छ?
यदि होइन कानुन लाग्दैन, यहाँ चाहिँ कसैलाई काखा कसैलाई पाखा गरिन्छ भने त्रिपाठी उन्मुक्ति पाउँछन्, घुमिरहन्छन्।
त्यसो भए त्रिपाठीलाई जुन माग गरिएको छ 1 वर्षको कैदको माग जुन के त्यसको भागीदार बन्दैनन् उनी, अनुसन्धानमा आउँदैन।
अन्यथा न्यायाधीशको हजुर बन्नुपर्छ, होइन भागीदार बन्नुपर्छ, अदालतको मानहानि गरी बोल्न पाइँदैन।
तर यो ध्यान जाला कि नजाला सम्बन्धित निकायको योतिर?
यस्तो हुन्छ। अब यो केसमा सबैभन्दा पहिला दबाब र प्रभाव कसको कसको प्रभावले बोल्दैछन् उनी भन्ने कुरा हो।
हो,
यदि कसैको दबाबमा परेर होइन, कसैको प्रभावमा परेर होइन भने उनीमाथि सर्वोच्चमा रिट परिरहेछ नि, जुन मानहानिको मुद्दामा उनलाई कारवाही हुन्छ, हुनुपर्छ।
कारबाही हुन्छ हैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन धरौटीको लहरो चलेको छ, जुन
हजुर हजुर
रूपन्देही जिल्ला अदालतमा उहाँका समर्थक विश्लेषकहरूले कतिले भन्दै थिए यही पहिलाको धरौटीलाई नै सदर हुन्छ, यही अनुसार चाहिँ अगाडि बढ्छ भन्ने कुरा गरिरहेको थिए।
हजुर
कतिले भन्दै थिए साधारण तारिकमा रवि लामिछाने छुट्छन् भन्ने कुरा गरिरहेको थिए, सबैभन्दा धरौटी कास्की भइसक्यो भन्ने कुरा गरिरहेको थिए। तर त्यहाँ चाहिँ मुद्दा पनि खुकुलो भयो भन्ने कुराहरू यत्रतत्र छरपष्ट भएका थिए। रवि लामिछाने पहिलो दिन परिवारको जिम्मा लगाइयो भनेर न्यायाधीशमाथि नै प्रश्नहरू गरिरहेको थिए।
हजुर।
तर अन्तिममा आएर 1 करोडको धरौटी मागियो र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको ओठ मुख नै सुके, निराश भए। हेर्नुहोस् त, तर पनि अदालतलाई सम्मान गर्छौँ भन्दै मनमा मुटुमा गाँठो पारेर ओठमा हाँसो देखाउनु पर्ने अवस्था देखियो।
अब यस्तो हो कुरो के हो भने त्यहाँको न्यायालयले 1 करोड ढलौटी जुन माग्यो, अब यो कति सही कति गलत भनेर हामीले व्याख्या गरिरहनु भन्दा पनि 10% ढलौटी मागेको नजिर हामीसँग प्रशस्त छ।
हो,
तर यहाँ चाहिँ झन्डै झन्डै 4 करोडको 1 करोड भनेको चाहिँ 25% ढलौटी मागियो नि, त्यो धेरै भयो। अब त्यति मात्रै धेरै भएन, काठमाडौँकै 1 करोड 20 लाखको चाहिँ 60 माग्यो नि, 50% माग्यो, यो अझ धेरै धेर थियो। त यी सबै कुरा जहाँ जहाँ जे जे भए पनि, जहाँ यी सबै कुरा जे जस्तो अवस्थामा भए पनि आम नागरिकलाई हामीले के बुझाउनुपर्छ, आम नागरिकसँग हामी कसरी जोडिनुपर्छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ भने न्यायालयको निर्णय नै हाम्रो लागि स्वीकार्य छ। त्यस कारणले रविलाई जुन जुन खालको चाहिँ ढलौटी मागियो त्यो सही कि गलत भन्ने भन्दा पनि त्यहाँको न्यायालयले आफ्नो विवेक प्रयोग गर्यो, अब उच्चले आफ्नो विवेक प्रयोग गर्ने कुरा हो भन्ने कुरो।
अब हजुर, के अब अन्य जिल्ला अदालतमा पनि रबि लामिछानेको केस, त्यो रबि लामिछानेले जुन दुई अदालतमा बहस भइसकेको छ, धरौटी पनि तिरेर निस्किसकेका छन् र अन्य दुई जिल्लामा फेस गर्न बाँकी नै छ।
हजुर हजुर,
अब ती दुई जिल्लामा पनि उनी उच्च अदालत जाने त्यो प्रक्रिया अगाडि बढाउला नि या के गर्लान्, के लाग्छ?
होइन, अदालतले बोलाएपछि अदालत जानु पर्यो। उच्चमा जाने भनेको जहाँ चाहिँ जिल्ला ले कार्यान्वयन गरिसकेको छ त्यसको चाहिँ फरक मत राखेर उच्च जाने हो। त्यो त उच्च सबैमा जान पाइयो, अब बाँकीमा कहिले बोलाउँछ अदालतले त्यहाँ पनि जानु पर्यो। त्यो त नियमित प्रक्रिया हो, जानै पर्छ नि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अबको जुन धरौटीको लहरो चलेको छ, कतिले भन्दैछन् महँगो धरौटी भयो भन्दैछन्, कतिले भन्छन् अहिले त के भन्न थाल्यो भने रबि लामिछाने जतिसुकै धरौटी मागे पनि नेपाली जनता उनको साथमा छन् र उनले पैसाको अभावमा उनी जेल जानु बस्नुपर्ने अवस्था हुँदैन भन्ने एक पक्षले भन्दैछन् भने होइन रबि लामिछाने हिरासतमै जानुपर्छ, जेलै जानुपर्छ भन्ने छन्।
हजुर,
तपाईँलाई के लाग्छ?
कसैले रबि लामिछाने जेल जानुपर्छ भनेर भन्दै गर्दाखेरि रबि लामिछानेलाई एउटा पात्रले बोलेका शब्द भए ती। यो आम नागरिकको प्रतिनिधित्व गर्दै गरेको रासपा पार्टीका सभापति रबि लामिछाने र वैकल्पिक शक्ति पनि रबि लामिछाने, यो देशको चाहिँ एउटा बागडोर समातेर यहाँसम्म आइपुगेका रबि लामिछाने, छोटो अवधिमा गृह तथा उपप्रधान पनि खाइसकेका रबि लामिछाने, होइन, आम नागरिकको जीवनस्तर माथि उठाउन लाग्ने मान्छे सहकारीमा गएर ठगी गरेर सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ भनेर आन्दोलन गर्दैनथिए रबि लामिछानेले।
हो हो हो
मैले बुझेको कुरो यति रह्यो। अर्को कुरो चाहिँ के हो भने रविलाई थुन्नुपर्छ, थुनेरै कारवाही गर्नुपर्छ भन्दै गर्दा कसैले प्रतिशोध साध्न खोज्यो त्यो शब्दमा, त्यसलाई के भनेर बुझ्नुपर्छ भने उनले उसको विवेक प्रयोग गरे हो।
हो
हेर्नुहोस्, हात्ती सडकमा हिँड्ने हो, जङ्गलमा हिँड्ने हो, बाटो डोबाटो जहाँ हिँडोस् हात्ती लम्किरहन्छ, कुकुर घुकिरहन्छ, के टोक्न सक्दैन।
हो। यता
घुक्ने कुकुरलाई घुक्न दिनुहोस्, हात्ती हो लम्किरहन्छ, के फरक पर्छ?
अबको जुन अहिले जुन यो सरकारले जुन अहिलेको एमाले काङ्ग्रेसको गठबन्धनमा जुन सरकार छ, यो सरकारले जुन मिडिया विधेयक ल्याइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, अब मिडिया विधेयकको सवालमा चाहिँ केही हाम्रो समाजभित्र भएका साह्रै विकृति विसङ्गति र चाहिँ छाडा व्यवस्था छ नि त्यहाँ प्रस्तुति, त्यसलाई रोकथाम चाहिँ ठिक हो। तर जुन मिडिया विधेयकको बारेमा जुन पढेँ मैले, त्यो पढ्दाखेरि त्यहाँ लेखिएका कुराले चाहिँ अहिले चाहिँ यो मिडिया विधेयकले केही फाइदा देखिए पनि दीर्घकालीन यसले चाहिँ ठुलो घाटा हुन्छ।
तर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले जुन आपत्ति जनायो, उपत्यका पत्रकार महासङ्घहरूले पनि आपत्ति जनाइरहेका छन्, तपाईँलाई के लाग्छ यसमा?
मैले भने त यो विधेयक तत्काल अहिले तत्काल केही विकृति विसङ्गति रोक्नको लागि ठिक होला, तर दीर्घकालीन चाहिँ यो चाहिँ प्रत्यक्ष असर हुन्छ, यसले घाटा छ, त्यस कारणले यो राम्रो छैन।
यो चाहिँ जुन हजुर के त यो पास होला? अब बहस, चर्को बहस हुनेवाला छ यसमा अहिले।
होइन, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने हामीले पञ्चायतको विरुद्ध बोलेर कारबाही खायौँ भनेर भन्दै गर्ने नेतृत्व पङ्क्तिले हाम्रो विरुद्ध बोल्यौ, त्यस कारणले तिमीहरूलाई ठेगान लाउँछौँ भनेर ल्याएको विधेयकलाई हामी कसरी स्वीकारौँ? गलत हो नि।
अहिलेको त यो सरकारले आफ्नो मात्रै गुणगान गाउनु पर्यो र प्रश्न चाहिँ गर्न पाइएन।
पञ्चायतको विरुद्ध बोल,
अहिले त लाइक गरेको भरमा 5 देखि करोडौँसम्म चाहिँ जरिवाना तिर्ने र जेलसम्म जाने।
सुन्नुहोस् न, यस्तो त्यसलाई हामी यसरी बुझौँ के भने विधेयक प्रस्तुतको लागि ल्याइएको विधेयक हो, त्यो विधेयक पास हुन्छ नै भन्ने कुरामा पनि हामी त्यति उ नगरौँ, होइन, हतारिएर तर्क गर्नुको कुनै औचित्य हुँदैन। सरासर सामान्यतया यो विधेयक गलत छ। कसैको अभिव्यक्तिलाई कुण्ठित गर्न, कसैको अभिव्यक्तिलाई बन्देज लगाउन, कसैले बोल्नै पाउँदैन भन्ने खालको विधेयक कतिसम्म न्यायोचित होला एउटा भने।
अर्को त्यहाँ सामाजिक सञ्जालमा आउँदै गरेका विकृति विसङ्गति रोक्ने खालको विधेयक ठिक हो, त्यो नभएर कसैको चारित्रिक हत्या पनि भएको छ, त्यसलाई पनि हामीले लिनुपर्छ।
भएको छ, त्यसलाई हामीले पनि स्वीकार्नुपर्छ।
त्यस्ता हुनुहुँदैन, त्यसलाई सुधार्नुपर्छ, त्यस्ता कुराहरूलाई चाहिँ रोकथाम गर्नुपर्छ, त्यो पनि हो। सरसर्ती त्यति मात्रै नभएर नेतृत्व पङ्क्तिले गाली गलौज गरेर पाउने, तलकोले नपाउने हो कि माथिकोले नपाउने हो?
तर पछिल्लो समय नेपाली राजनीतिमा जुन दुर्गन्धित बनाउने खेल त यी नेताहरूबाटै भएको छैन र भने तपाईँ देख्नुहुन्न?
यो विधेयक आइसकेपछि एकछिन, यो विधेयक आइसकेपछि हजुर त्यही त म त्यहीँ जाँदैछु। नेतृत्व पङ्क्ति पनि यहाँ यही लेभलमा आउने हो कि नेतृत्व पङ्क्तिले जे गरे नि हुने, यहाँ चाहिँ नहुने हो?
हो।
एउटा त्यो। अर्को दोस्रो कुरो चाहिँ के हो भने आम नागरिकलाई बन्देज लगाएर हामीले जे पनि बोले हुन्छ भन्ने कुरा होइन कि आम नागरिकलाई स्वतन्त्र छोडेर हामीले सभ्य भएर यिनीहरूलाई चाहिँ नि ट्र्याकमा ल्याउनुपर्छ भन्ने हो कि। कुकुरले खुट्टो खायो भनेर कुकुरकै खुट्टो खायो भने मेरो पनि त हैसियत कहाँ बढ्यो र?
हो।
त्यसमा र ममा कति फरक छ? समान भएन।
भएन।
त्यस कारणले कुकुरले खुट्टो खायो भनेर कुकुरको खुट्टो टोक्न जाने होइन, कुकुरलाई चाहिँ पन्साएर छ नि भोलिदेखि चाहिँ नटोक्ने वातावरण बनाउने।
हो।
हामी सभ्य समाज बनाउनको लागि हामी सभ्य हौँ, समाजलाई सभ्य बनाउनको लागि हामी पक्कै सक्छौँ। त नेतृत्व पङ्क्ति नै सभ्य हुनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।